के अरे, साइलीको भैँसीले राँगा खोज्यो रे? अब म यही खुसीमा बत्ती काट्छु।
सर, तपाईँको लागि पानी।
पानी ल्याइस्, अब यही खुसीमा लाइन काट्छु। के अरे, साइलामा खस्यो अरे? अब यही दुःखमा लाइन काट्छु। ला, पत्ता हाल्यो, अब लाइन काट्छु म। अल्छी लाग्यो, अब लाइन काट्छु। के अरे, बुढीले छोरो पाइ अरे? अब यही खुसीमा म लाइन काट्छु।
सर, मेरो त लभ पर्यो नि।
हो र? अब यही खुसीमा लाइन काट्छु। ला, एक थोपा पानी खस्यो, यही खुसीमा म अब लाइन काट्छु।
Super goal, great strike. Keeper.
हान्नु, रोनाल्डोले एक गोल हानिसक्यो। हेर छोरा, आज रोनाल्डोले 4 गोल हान्छ, जसरी पनि जित्छ, हेर भाइ।
जित्दैन के, गेम भर्खर त सुरु हुँदैछ। मेसी, मेरो मेसीले जित्छ आज।
के जित्छ? हानु हानु, एक गोल अर्को पनि हानिसक्यो।
Great strike.
हान्नु।
कस्तो बेलामा लाइन काटेर मऱ्यो मुर्दारले, थेट।
भर्खरै त कान्छा, म त्यसलाई फोन गरिहाल्छु। के चाहिँ भन्दो रहेछ त्यसलाई, फोन यस्तो थर्काउँछु। ल।
सर, यो फाइलमा अलिकति साइन गर्नुभयो भने।
Hello, hello, hello.
Hello.
हाकिम साहब, हेलो, मेरो कुरा सुन्दै हुनुहुन्छ तपाईँ? हेलो।
हेलो, हेलो।
हेलो, हाकिम साहब, तपाईँ मेरो कुरा सुन्दै हुनुहुन्छ? म यहाँ तीर्थे बोल्दैछु।
Hello, hello, hello.
Hello हाकिम साहब, हेलो, म सुन्दैछु त। हेलो हाकिम साहब, hello.
Hello, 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 hello.
होइन, यो चोर हाकिमले कानै सुन्दैन कि क्या हो? के भएको यो?
नमस्कार, नेपाल विद्युत प्राधिकरण, म हजुरको कसरी सेवा गर्न सक्छु?
एकछिन एकछिन, बुढोले सुन्यो। ए बुढो, मेरो मतलब हाकिम साहब, हाम्रोतिर लाइन आउँदैन त, के भएको यो?
सर, हजुर पहिले त शान्त हुनुहोस्। तपाईँको क्षेत्रमा अहिले लोड सेडिङ चलिरहेको छ।
लोड सेडिङ अरे? यहाँ हामी फुटबल म्याच हेरिरहेको छौँ बाउ छोरा, आज झन् छुट्टीको दिन मिलेर बसेर हेरिरहेको छौँ। तपाईँको त्यहाँ लोड सेडिङ हुन्छ? म आउनु पर्ने हो त्यहाँ? हिँड त त्यहाँ छोरो।
सर, यो राष्ट्रिय तालिका अनुसार हो। तपाईँको क्षेत्रमा बिहान 7 बजेदेखि 10 बजेसम्म लोड सेडिङ हुने समय हो।
के अरे, के अरे? 7 बजेदेखि 10 बजीसम्म चाहिँ लाइन हुँदैन अरे? अनि त्यतिन्जेलसम्म चाहिँ हामी के गरेर बस्नु? पहिलो कुरा त तपाईँ हतपति फोनै उठाउनुहुन्न। मैले तपाईँलाई कतिचोटि फोन गरिसकेँ।
मैले त सम्झेँ मेरो बुढियाले फोन गरेको। उसले पनि मलाई दिनमा 10-12 पल्ट फोन गरिरहन्छ।
हेर्नु सर, बुढीसुढी म जान्दिनँ। हामी यहाँ एकदम फुटबल म्याच हेरिरहेको छौँ, हामीलाई जसरी पनि लाइन चाहियो।
सर, हजुरले हाम्रो लोड सेडिङ कार्यतालिका वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ।
के अरे सर, वेबसाइटमा गएर हेर्नु रे? वेबसाइटमा हेर्नको लागि सुरुमा वाइफाई चाहियो।
त्यही त नि।
वाइफाई चल्नको लागि सुरुमा बत्ती चाहियो। अब बत्ती नै नभए चाहिँ हामीले कहाँबाट हेर्नु भन्नु त तपाईँ? ले, हाँसेर पो उडाउँछ त हाम्रो कुरालाई।
के अरे सर, तपाईँले हाम्रो कुरालाई हावा उडाउनु खोज्नु भएको?
ठिक छ नि त सर, हामी यसबारेमा सोचौँला नि त।
ल, फोनै काट्यो हेर छोरा यसले। जा जा छोरा, त्यो बिजुली अफिसको त्यो हाकिमलाई थर्काएर आइज। के गर्न खोजेको त्यसले आज? एक लात्ती हानेर आइज जा।
त्यो सक्यो क्या आज? मेसीले जित्थ्यो क्या बाउ, जसरी होइन आज जित्थ्यो, लाइन गयो, अब जित्दैन।
हो, जित्दैन, कहिले पनि जित्दैन थियो कि। पहिले थर्काएर आइज, एक लात्ती हानेर आइज जा। बाउको नाक राखेर आइज।
के हो सर तपाईँको पारा? यसरी लाइन काटेर हुन्छ दिनदिनै? फुटबल हेरिरहेको थियौँ बाबु र म, फ्याट्टै लाइन काटिदिने हो? अनि उल्टै फोन गराउने, ए छु, ए छु भन्दै अल्मल्याउने हो मान्छेलाई। रिस उठ्दैन? पड्काइदिउँ। यस्तो अल्झाउनु त हुँदैन नि मान्छेलाई। लोड सेडिङ, जेमा पनि लोड सेडिङ, छिनमा एकछिन 5 मिनट लाइन दियो, 15 मिनट काटेको छ। यस्तो तरिकाले हुन्छ? तपाईँलाई निकालौँ यो पदबाट?
डर लाग्यो। एकछिन बाबु, एकछिन, तिम्रो कुरा म सुन्छु, पहिला त शान्त भएर बस। ओइ, ओइ भट्टे।
के भयो सर?
जा त, त्यहाँ बाबुको लागि चिसो पानी लिएर आइज।
भइहाल्छ नि सर। लिनु सर पानी, तपाईँको जिन्दगानी।
Thank you.
अनि बाबु, मोमो चाउमिन के अर्डर गरौँ? के खानुहुन्छ तपाईँ? सुन त, त्यहाँ बाबुको लागि एक प्लेट मोमो लिएर आइज त। भन्नुहोस् त, तपाईँ के भन्दै हुन्थ्यो?
भन्नुपर्ने त त्यस्तो के होइन, त्यही लाइन चाहिँ किन काटिदिनु भयो भनेर नि, त्यही लाइन चाहिँ बेलैमा दिने गर्नुहोस् न भन्नलाई, अरू त खासै केही छैन हजुरसँग, अरू त के हुनु सर। अनि यो मोमो चाहिँ कतिखेरसम्म आइपुग्छ? कस्तो भोक लागेर यहाँ कस्तो भइसक्यो।
आउँछ भाइ आउँछ, तिमी हतार नगर न।
ए छोरा, अनि तैँले थर्काएर आइस त त्यो हाकिमलाई?
थर्कायो बाबु, अब चिन्ता नगर्नु।
अनि अब त लाइन जाँदैन होला नि त त्यसलाई थर्काएपछि त।
थुरुरु बाउ, अफिस गएको त काम हो हाकिम मलाई देख्ने बित्तिकै सर आउँदै त्यस्तो गर्दिनँ भनेर खुट्टै ठोक्यो, लाइन काट्दैन अब त्यसले। कम थर्काइदिएको छु मैले त्यसलाई।
अनि छोरा, तैँले त लाइन जाँदैन भनेको होइन, फेरि गयो त लाइन। अनि
खै बाबा, अब केही समस्या आयो होला, सर्ट भयो होला फ्युजहरू, भरे भोलिसम्म आउला नि त, चिन्ता नगरौँ न, आउँछ लाइन।
छोरा, हिजो दिउँसोदेखि लाइन गएको, आज राति भइसक्यो, अहिलेसम्म लाइन आएको छैन। तैँले थर्काइनस् कि क्या हो?
खै बाउ, हिजो थर्काउनु त थर्काएको, खोइ के हो के हो, लाइन नै दिँदैन, मान्छे मर्न आँटिसक्यो यहाँ गर्मीले।
तैँले थर्काउन जानेन जस्तो छ, अलिक मजाले थर्काएर आइज जा, गर्मीले मरिसक्यो। ओहो।
हुन्छ म थर्काउँछु। के हो सर तपाईँको पारा? हँ, हिजो पनि आयो, मलाई के के भनेर फकाएर पठाइदिनु भयो। तपाईँले यस्तो तरिकाले हुन्छ भन्नु त, हाम्रो पनि त समस्या बुझिदिनु पऱ्यो। मान्छेको कति काम हुन्छ, यस्तो गर्मीको मौसम छ, फ्याट्ट फ्याट्ट लाइन काटेर तपाईँले के पाउनुहुन्छ भन्नु त मलाई? Do you have nothing else to do beside sitting in the office and cutting lines? Don't you know how to develop a nation? Don't you see the current situation of our nation? Our big neighbor India and China have made so much progress. And look at us, we are still stuck in the same place.
बाफ रे, यति इङ्ग्लिस त मलाई पनि आउँदैन।
त्यत्रो बिहानदेखि बेलुकासम्म काम गरेर मान्छे आएका हुन्छन् गलेर थाकेर, एकछिन हावामा बस्ने भनेर पङ्खा चलाउँछन्, तपाईँ लाइन बन्द गरिदिने यसरी चल्छ सर? भ्रष्टाचार होइन, देश विकासमा ध्यान दिनुहोस् अब तपाईँले। यस्तो तरिकाले हुँदैन के सर लाइन?
भाइ, तैँले भनेको थिइस् नि मेरो छोरीको लागि कोही राम्रो केटा पाएँ भने सम्झिनु भनेर, मैले अहिले भेटेँ। अँ भाइ, यहाँ एकजना इमान्दार, मेहनती, लगनशील, जाँड रक्सी चुरोट केही पनि नखाने बाबु छन्। छोरीको बिहे उसँग गरिदिस् भने जोडी जम्छ। तेरो छोरीले पनि महिनाको 1-1.5 लाख कमाइहाल्छे, बाबुले नि कमाउँछन् नि। ल बाबु, ल ल ल, भइहाल्छ नि। साँच्ची बाबु, तिमी के पो भन्दै थियौ?
अब सर अघि के के भयो थियो बिर्सिदिन्न, अब त्यस्तै अब म खासै झगडा त गर्दिनँ, अब त्यही हो, अब घाममा अलिकति कुदेर आइयो अनि त्यस्तै हो सर। सर अब मेरो बिहे चाहिँ केटी चाहिँ कहिले हुन्छ, भेट्न मिल्छ?
चाँडै हुन्छ बाबु, तिमी चिन्ता नगर।
हुन्छ हुन्छ, बरु लाइन दिनुहोस् नदिनुहोस् मतलब भएन, तर केटी चाहिँ दिनु है। हुन्छ, म लागेँ भाइ। हेलो ससुराबा नमस्ते, ढोक गरेँ है त।
ससुरा रे? को बोलेको भाइ तिमी?
के भन्नुहुन्छ तपाईँ? तपाईँको दिमाग त ठिकठाकमा छ? अस्ति भर्खर त्यत्रो अफिसमा आएर हामीले कुरा गरेको होइन, यति छिटै बिर्सिए भन्न पाइन्छ?
भाइ, तिमी जस्तो मान्छे त हाम्रो अफिसमा कति आउँछन् कति, सबलाई चिनेर साध्य हुन्छ त मैले।
अरू कुरा जान्दिनँ सर, हेर्नु मेरो गर्लफ्रेन्ड थिए, तपाईँले धनी केटी मिलाइदिन्छु भनेपछि मैले मेरो गर्लफ्रेन्डलाई समेत ब्रेकअप दिएँ। म छिपेर यहाँ 30 वर्ष पुगिसक्यो सर। हेर्नु
साँच्ची मैले तिमीलाई कसको पो छोरी दिन्छु भनेको थिएँ? काकाको कि मामाको कि दिदीको कि बहिनीको कि मामाको कि माइजूको कि?
सर, तपाईँले के मसँग मजाक गर्नुभएको? बङ्गारा झार्दिनँ तपाईँको।
भाइ, तिमी जस्तो मान्छे त हाम्रो अफिसमा कति आउँछन् कति, यति नगरे त मलाई कुटेर मारिहाल्छन्।
समस्या बुझिदिनुहोस् न के सर मेरो। अब त कुनै पनि केटीले मलाई हेर्दैन, बल्ल बल्ल कति बाना कति नाटक गरेर एउटालाई पट्याइरहेको थिएँ।
के गर्छौ नि भाइ, तिमीले पनि मेरो समस्या बुझ्नु पर्यो नि।
तपाईँले के न्यु खोज्नुभएको ससुरा, मेरो मतलब सर मसँग न्यु खोज्नुभएको? आउनुपर्ने हो म त्यहाँ।
भइहाल्छ नि भाइ, तपाईँको लागि त हाम्रो ढोका खुल्लै छ नि।
साँच्ची आम
आउनुहोस् न, भोलि पनि बसेर कुरा गरौँला नि, के छ र?
सर म आएँ भने नि भोलि होइन आजै आउँछु नि फेरि। तपाईँको के हालत होला तपाईँले सोच्न पनि सक्नुहुन्न।
तिमीहरूलाई दिएर साध्य हुन्छ मेरा छोरीहरू।
ल्या फोन पो काट्यो त, मेरो फोन काट्यो यसले, साला पक। हेलो सर, तपाईँले मलाई केटी नदिए पनि लाइन त दिन सक्नुहुन्छ नि। खोइ लाइन दिएको? लाइन त दिनु कमसेकम। के अरे भुसडीवाला, आज राति 9 बजीसम्म लाइन आउँदैन अरे। पख, मैले जानेको छु तँलाई। जतिखेर लाइन काटेको छ लाइन त यहीँ छ। अब त हुँदा जतिखेर लाइन काटेको छ, हँ? लाइन काट्नु बाहेक तँलाई केही काम छैन अरू।
छोड न बाबु, छोड न, छोड।
एक दिन होइन, दुई दिन होइन, जतिखेर लाइन काटेको छ, लाइन काटेको छ, सर्वसाधारणलाई दुःख दिएको छ, काम छैन, हँ? दिनदिनैको सर्वसाधारणलाई दुःख दिएको छ।
सर, यो बाबुलाई चेक ल्याएको थिएँ 10 लाखको, के गर्नु?
10 लाख, 10 लाख ल्यायो बाबु, 10 लाख खैल्यो। नरहेका बाँस नबजेका बाँसुरी। अब काट्न लाइन कसरी काट्छस् म पनि हेर्छु। अब स्वर्ग कि नर्क जहाँ जान्छस् ती गएर काट लाइन।
मरे नि भाइ, लाइन त काट्ने हो।